नमस्कार, पोखरास्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। यति बेला म छु पोखरा रङ्गशालाको यो बहुउद्देशीय कभर्ड हलमा र आजदेखि सुरु भएको छ PM cup NBA volleyball league प्रतियोगिता महिला पुरुषको। र यो प्रतियोगिता सञ्चालन भइरहँदा आज 8 गते भलिबल दिवस, राष्ट्रिय भलिबल दिवस पनि हो आज। र मसँग यति बेला कुराकानीमा हुनुहुन्छ टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष एवं नेपाल भलिबल सङ्घका सल्लाहकार आदरणीय दाई नारायण प्रसाद शर्मा, यहाँलाई स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद केशव सर।
आज भलिबल दिवस, तपाईँ अब पोखरामा भलिबलको यति सबभन्दा ठुलो प्रतियोगिता आयोजना गर्ने मध्येको एक टाइगर ग्रुपको अध्यक्ष पनि तपाईँ भलिबल सङ्घको पनि सल्लाहकार र त्यही टाइगर ग्रुपकै देखो सिको गर्दै आज हामी NBA कपको यो ठुलो माहौल चाहिँ पोखरामा हेरिरहेको छौँ। कस्तो लागिरहेछ यति बेला?
केशवजी, सर्वप्रथम त पोखरास्पोर्ट्स.कमलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, किनभने स्पोर्ट्स सम्बन्धी न्युजहरू धेरै तरिकाले धेरै माध्यमबाट यहाँहरूले खेलाडी मार्फत दर्शक मार्फत पुर्याउनु भएको छ। यसको लागि पनि पुनः धन्यवाद दिन चाहन्छु। आज खुसीको कुरा हो, नेपालको राष्ट्रिय आज नवौँ वर्षमा प्रवेश गरेको यो सुखद उपलक्ष्यमा नेपाल भलिबल सङ्घ आयोजक राष्ट्रिय खेलकुद परिषदको मुख्य प्रायोजकमा आज गण्डकी प्रदेशको राजधानी पोखरा, जुन पर्यटनको राजधानी भनिन्छ, जुन तपाईँको यो पर्यटन वर्ष हुँदाहुँदै पनि अहिले 2025 को एउटा वर्ष मनाउने क्रममा हामी छौँ। आफैमा यो पर्यटन क्षेत्र नगरीमा एउटा भलिउडको रूपमा चाहिँ हिजो टाइगर ग्रुप पोखरा नेपालले विकास गर्दै गरिरहँदा आज वास्तवमा इतिहासमा पहिलो पटक राजधानीबाट बाहिर गण्डकी प्रदेशको राजधानी पोखराको यो इन्डोर कभर्ड हलमा आज PM NBA महिला तथा पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। यसको लागि सम्पूर्ण खेलाडी साथीहरू, अफिसियल साथीहरू, सिङ्गो नेपाल भलिबल सङ्घका केन्द्रीय अध्यक्षज्यू लगायत सिङ्गो पदाधिकारी तथा सदस्य साथीहरू, दर्शक महानुभावहरू सबैलाई हार्दिक सम्मान र अभिवादन र स्वागत पनि गर्न चाहन्छु। किनभने म नेपाल भलिबल सङ्घको सल्लाहकार र पोखरा महानगरपालिकाको पनि एकजना जिम्मेवार कर्मचारीको नाताले पोखराभित्र यहाँहरू सबैलाई हार्दिक सम्मान र स्वागत पनि गर्न चाहन्छु। यहाँले भनेअनुसार नेपाल भलिबल सङ्घको आज 8 वर्ष पुरा गरेर नवौँ वर्षमा प्रवेश गरिरहँदा आज हामीले यो कार्यक्रमको अहिले हामीले लगत्तै 2 बजे पछाडि हाम्रो यो औपचारिक कार्यक्रम सुरु हुनेछ, जसमा सङ्घीय मन्त्री युवा तथा खेलकुद मन्त्री ज्यू आउँदै हुनुहुन्छ र थुप्रै थुप्रै भिआइपी ज्यूहरू पनि आउने कार्यक्रममा यहाँहरूले मलाई जुन यो अवसर दिनुभयो, यो अवसरको लागि धन्यवाद दिन चाहन्छु र पोखरामा सबैको सुखद बसाइ होस्, उहाँहरूको रमणीय ठाउँमा घुम्ने एउटा रमणीय गर्ने ठाउँमा यहाँहरू पुग्नुहुनेछ र राम्रो हुनेछ र यो भलिबलले अझ व्यवस्थित र विकसित गर्ने कुराहरूलाई म टाइगर ग्रुप पोखरा नेपालको अध्यक्ष आफूमा एकदम खुसी र सन्तुष्टि पनि छु। किनभने पुरुषतर्फ 8 टिम र महिलातर्फ 6 टिम खेलाडीहरूले भाग लिइरहँदा धेरै टिमबाट धेरै क्लबबाट विदेशी खेलाडीहरूको पनि आगमन भएको छ, जो अनुभवी राष्ट्रिय मान्यता प्राप्त एउटा राष्ट्रिय खेलाडीको रूपमा चिर परिचित विदेशी खेलाडीहरू पनि ल्याएर आज हामीले इन्डोर कभरमा खेलाउन एउटा खुसीको साथ खेलाउन सफल भएका छौँ। सबै सबै क्लबहरूलाई, विभागका साथीहरूलाई, सबै सबै प्रदेशहरूलाई म धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई यही बिचमा मैले एउटा प्रश्न के सोध्न चाहेँ भने, यहाँहरूले चाहिँ प्रतियोगिता गर्दा टाइगर ग्रुपको सधैँ बाहिर खुल्ला ठाउँमा हुन्छ भने, तर NBA cup यति बेला चाहिँ बहुउद्देशीय कभर्ड हलको भित्र इन्डोर हलमा भइरहेछ र यो इन्डोर हल र आउटडोरमा यसमा के फरक छ र दर्शकहरूलाई चाहिँ सहजता चाहिँ के हुन्छ?
अब वास्तवमा नेपालको राष्ट्रिय खेल भलिबल यो अन्तर्राष्ट्रिय नियमअनुसार पनि यो इन्डोर कभरमा खेलाउने प्रतियोगिता गेम हो। तथापि पनि पोखरा रङ्गशालाभित्र बनेको यो बहुउद्देशीय कभर्ड हललाई आज वास्तवमा योभन्दा अगाडि लायन्स क्लब अफ पोखरा नेपालको आयोजनामा लायन्सले एउटा भलिबल प्रतियोगिता गर्यो। तथापि पनि आज इतिहासमै मैले अगाडि नै भनिसकेँ, इन्डोरमा नेपाल भलिबल सङ्घको आयोजनामा आज हामी यो बहुउद्देशीय कभर्ड हलमा हामीले यो राष्ट्रिय स्तरको एउटा भलिबल प्रतियोगिता, प्रधानमन्त्री कप भलिबल प्रतियोगिता गर्न सफल। इन्डोर र आउटडोरमा पक्कै पनि फरक हुन्छ, किनभने व्यवस्थापनको लागि, लेआउटको लागि, ओपन स्पेसको लागि, अब स्टेजकै कुराहरू किन नगरौँ र बाहिर भइसकेपछि हेर्ने दर्शकहरूले पनि एउटा खुला रूपले एउटा शान्त वातावरणमा हेर्नुहुनेछ र धेरै दर्शक महानुभावहरू अट्ने कुराहरूले पनि यसलाई प्रभाव पार्दछ। किनभने जुनसुकै कार्यक्रम गर्दा आर्थिकै रूपमा समस्या पर्छ। नेपाल भलिबल सङ्घले पनि धेरै सहयोगदाता सहयोगी मनहरूसँग आफ्नो एउटा यो प्रतियोगिताको लागि रकम उठाएर, नगद जिन्सी उठाएर आज यो प्रतियोगिता गर्न सफल भएको छ। यहाँका स्टेक होल्डर कास्की जिल्ला भलिबल सङ्घ, प्रदेश भलिबल सङ्घ, टाइगर ग्रुप पोखरा नेपाल, कास्की जिल्ला खेलकुद विकास समिति, खेलकुद परिषद गण्डकी लगायतका धेरै धेरै सङ्घहरूले यो प्रतियोगितालाई सफल पार्नको लागि सहयोग गर्नुपर्छ। उहाँहरूप्रति पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँले भनेअनुसार इन्डोर आउटडोरमा फरकै पर्छ, तथापि पोखरा एउटा नेपालको चेरापुन्जी पनि भनिन्छ। यो बर्खाको सिजन छ, पानी पर्ने सम्भावना भएको कारणले पनि बाहिर अहिले कुनै पनि प्रतियोगिता गर्न कठिनाइ पर्ने हुनाले आज हामीले यो इन्डोर कबलहरूको आज हामीले व्यवस्थापन गरेर आज कार्यक्रम गर्न सफल भएका छौँ। काठमाडौँको त्रिपुरेश्वरको कबलहरूभन्दा यो धेरै ठुलो पनि छ, व्यवस्थित पनि छ। अझ यसलाई व्यवस्थित पार्नको लागि तत्त निकायहरूले, तत्त सरकार संस्थाहरूले पक्कै पनि यसलाई मर्मत सम्भारको लागि अगाडि बढाउनु हुनेछ र भावी कार्यक्रमहरू पनि यसैमा गर्न मलाई उचित लाग्यो र राम्रो पनि हुनेछ।
जस्तो अध्यक्षज्यूले पनि, केन्द्रीय अध्यक्षज्यूले पनि के भन्नुभएको छ भने अब एनबिए कप, एनबिए कुराको मात्रै होइन, अब काबा पनि पोखरामा हुन्छ भन्नुभएको छ। अब यसले चाहिँ यहाँ यो ठाउँको भलिबल खेलको विकासको लागि के अर्थ राख्छ र तपाईँ आफू चाहिँ एउटा भलिबलको एउटा चाहिँ यति ठुलो इभेन्टको एउटा आयोजक पनि हो, त्यस तपाईँको भनाइ चाहिँ के हो?
वास्तवमा अब यहाँलाई अगाडि नै भने मैले, अब यो लिग प्रतियोगिता हो प्रधानमन्त्री कप महिला पुरुषको। यहाँबाट क्वालिफाइड टिम चाहिँ पुरुषको टिम चाहिँ मालदिप्समा खेल्न जानेछ भने महिलाको होस्ट टिम, होस्ट एउटा राष्ट्र भएको कारणले महिलाको दुई टिम चाहिँ नेपालमै यसको प्रतियोगिता हुनेछ। नेपाल भलिबल सङ्घको आदरणीय अध्यक्ष जितेन बहादुर चन्दले हिजो पनि यहाँ भन्नुभएको छ, यहाँ मार्फत हजुरलाई पनि जानकारी गराउनु भएको छ, काठमाडौँको टुँडी खेलमा गर्ने जुन एउटा इच्छा छ त्यो प्रतियोगितालाई, काबा प्रतियोगितालाई, तथापि त्यो बेलामा असोजमा हुन सकेन र इन्डोरमै गर्न सकियो भने वास्तवमा पोखराभन्दा अर्को कबडवाला देखिएको छैन। तथापि हामीले यो कार्यक्रमलाई सफल पार्न सक्यौँ। आज उद्घाटन हो, 15 गते समापन छ। यसलाई भव्य र सभ्य रूपमा सफल पार्न सक्यौँ भने पक्कै पनि काठमाडौँ टुँडी खेल पछिको हाम्रो राम्रो उत्तम ठाउँ भनेको यही पोखराको रङ्गशालाभित्रको यो इन्डोर कबल बहुद्देश्य कबल हुने नै छ। यसलाई पछि पक्कै पनि भलिबल सङ्घले आफ्नो एउटा कार्यक्रममा नीतिगत रूपमा यसलाई अगाडि बढाउनेछ। मलाई खुसीको कुरा लागेको छ, यो काबाको एउटा मिटिङमा हाम्रो नेपाल भलिबल सङ्घ केन्द्रीय अध्यक्ष जो भोलि मात्रै फिलिपिन्स जाँदै हुनुहुन्छ, 2 दिनको कार्यक्रम सकेर उहाँ पुनः फेरि यो प्रतियोगितालाई समापन समारोहमा आउनुहुनेछ। हामी नेपालको राष्ट्रिय खेल भलिबल आज 8औं वर्ष पुर्याएर 9औं वर्षमा लाग्दा हामी बहुत उत्साहित छौँ, खुसी छौँ। म नेपाल भलिबल सङ्घको सल्लाहकारको नाताले, टाइगर ग्रुप पोखरा नेपालको अध्यक्षको नाताले मैले धेरै धेरै आभार व्यक्त गरेको छु। यो प्रतियोगितालाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि चाहे स्वदेशमा चाहे विदेशमा रहनुहुने सबै सबै खेलप्रेमी, भलिबल प्रेमी दर्शक महानुभावहरूलाई धेरै धेरै उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
हवस्, नमस्ते, धन्यवाद।
यतिखेर हामीले कुराकानी गरौँ टाइगर ग्रुप अफ पोखरा नेपालका अध्यक्ष नारायण प्रसाद शर्माज्यूसँग। उहाँले धेरै कुराहरू राखिसक्नु भएको छ र यतिखेर म तपाईँहरूलाई देखाउन चाहन्छु गण्डकी प्रदेशको टिम यतिखेर तयारी अवस्थामा।